तँलाई म देखाइदिउँला पनि भन्थ्यो एउटा लठुवाले त। के देखाउँछस् भनेको जनकपुर आइस भने छोड्दिनँ भन्थ्यो। बत्तै बत्तै पनि भन्दै थिएँ, कुटे खाइन्छ भन्ने मलाई थाहा थियो, कुटे त खाइहाल्नु। अहिले दिनेश जिल्ला भन्दा भन्दै ठोकिदिए, वकालत पनि गर्नु नहुने स्थिति आइसक्यो। त्यसो भने के गर्ने त त्यहाँ गएर श्रीमानलाई ढोग्ने मात्रै? त्यो त न्यायकर्मीको धर्म होइन।
विदेशीले भन्थ्यो नेपालमा अल the time is खाजा टाइम, जतिखेर पनि टी ब्रेक भइरहेको हुन्छ। अफिसमा जानु जहिले पनि कहाँ जानुभयो, उहाँ चाहिँ चिया खान जानुभयो होइन। टेबलमा चाहिँ आफ्नो टोपी राखिदिएको छ भनेपछि हाकिम साहब हुनुहुन्छ, अफिसमै हुनुहुन्छ।
समाजमा म जब निस्किन्छु कुनै मन्त्रीको कुनै प्रधानमन्त्रीको भन्दा कम इज्जत आफूले अनुभूति गर्दिनँ, भइगयो नि त। नियुक्ति पत्र लेखेरै दिनुपर्छ भन्ने के छ र?
ठुल्ठुला विद्वानहरू कसरी चाहिँ बन्धक बनाइएका थिए, सबैले सत्ताको जय जयकार गर्न बाध्य हुनु पर्यो। द्रोण जस्तो व्यक्ति पनि सत्ताको पक्षमा लड्नु पर्यो। आज पनि धेरै बुद्धिजीवीहरू यस्ता छन् जो उनीहरूको सारा विद्वताको बावजुद, सारा बौद्धिकताको बावजुद आज सत्ताको सेवामा चाहिँ आफूलाई प्रस्तुत गरेका छन्, शकुनीको रूपमा आफूलाई प्रस्तुत गरेका छन्।
दिनेशजीले यहाँ भन्नुभयो, यहाँ अहिले निष्ठा छोड्ने होडबाजी छ, बौद्धिकहरूले बौद्धिक भूमिका खेल्न पाइरहेका छैनन् अथवा उनीहरू त्यस्तो भूमिका खेल्न चाहँदैनन्। तुच्छ स्वार्थको कारणले उनीहरू आफ्नो बौद्धिक भूमिकामा खरो उत्रिन सकेका छैनन्। यो चिन्ताको विषय हो।
मैले त वास्तवमा साँच्चीकै भन्यो भने पहिलो ग्रन्थ मेरो हजुरबुवाले मलाई यो सबै पढाउनु भएको थियो, महाभारत। उहाँले त हरेक दिन मलाई एउटा एउटा उसको सुनाउनु हुन्थ्यो। त्यसपछि मेरो घरमा महाभारत मलाई एकदम आकर्षित गर्यो। मैले त्यो दसैँको बिदामा उसमा यो बिदाहरू हुन्थ्यो नि, बर्खे बिदाहरू, त्यसमा मैले यो सबै पढेर सिद्ध्याएको थिएँ।
गीताको सार भनेको कुनै पनि गलत कामको नतिजा कहिले पनि सही हुँदैन। यो चाहिँ गीताको सार हो। जस्तो काम गर्यो त्यस्तो परिणाम हात लाग्छ।
अहिलेको दुनियाँमा उच्च कुल भन्ने कुरा केही पनि म्याटर गर्दैन। को उच्च, सबै उच्च कुलका हुन्। जो यो धरतीमा जन्म लिएको छ त्यो सबै उच्च कुलका हुन्। ती सबै एउटा चाहिँ राम्रो पुस्ताका हुन्। त्यसकारण कसैलाई सूतपुत्र भन्नु हुँदैन।
55 डिग्री त कल्पना नै गर्न सकिँदैन। 15 मिनट बाहिर घाममा अन्डा राख्यो भने पाक्छ त्यहाँ। त्यहाँ कसरी मान्छेले बेल्चा खन्दो हो, कसरी बेल्चा चलाउँदो हो? त्यसकारण राज्यको अविभाज्यता, राज्यको समृद्धि, सही नेतृत्व आवश्यक पर्छ भन्ने कुराको सन्देश महाभारतले पनि दिन्छ।
वास्तवमा महाभारत पढ्दाखेरि कतिपय अहिलेको समकालीन राजनीतिका पात्रहरू पनि त्यहाँ झलझल्ती देखिन्छ। अहिले नेपालको राजनीतिमा शकुनी जस्ता पात्रहरू देखिन्छन्। त्यो तपाईँ पढ्दाखेरि त्यसलाई कनेक्ट गर्न सक्नुहुन्छ।
5 गाउँ त होइन, म 1 इन्च पनि दिन्न भन्छ दुर्योधनले। र दुर्योधनलाई खलनायकको रूपमा चाहिँ देखाइएको छ। यस्तो किन देखाइएको छ भने जुन मैले व्याख्या गरेँ, यो कोण बुझ्न नसक्ने मानिसहरूको सोचाइको धरातलले त्यस्तो भएको छ। वास्तवमा किन दुर्योधन त्यहाँ उभिन्छ भन्दा राज्य भनेको अविभाज्यता हुन्छ।
महाभारतको कुरालाई त्यसमा अब अघि मित्रले बताउनु भयो, मैले पनि यसो हेर्दाखेरि यो कर्णमाथि केन्द्रित जस्तो देखिन्छ। कर्ण एउटा महाभारतको अत्यन्त एउटा अद्भुत पात्र हुन्। यद्यपि उनलाई एउटा खल पात्रको रूपमा पनि भनिन्छ, तर मलाई एउटा महाभारतको कर्ण भन्ने पात्रले जहिले पनि आकर्षित गरिरह्यो मलाई। र मलाई लाग्छ त्यो सिसनजीलाई पनि त्यही कारणले होला कर्णले आकर्षित गर्यो। कर्णको उनको चाहिँ वीरता, रणकौशल, कर्णको चाहिँ जुन एउटा सुझबुझ थियो र यसको बावजुद पनि उनीमा जुन एक किसिमको संस्कार थियो, उनले कहिले पनि कसैलाई अपमान गरेनन्, भीष्म पितालाई अपमान गरेनन्, अर्जुनलाई पनि उनले माया नै गर्थे। उनले कृष्णलाई पनि सम्मान गर्थे। त त्यो एउटा चाहिँ कर्णमा जुन चाहिँ उदात्तता पनि थियो, वीरता पनि थियो, तर उनी केही कर्तव्यहरूले पनि बाँधिएका थिए। किनभने एउटा उनको लोयल्टी दुर्योधनका प्रति थियो। त्यसको कारण के थियो भने आखिर दुर्योधन उनी त एउटा सूत पुत्र, सूत भनेको चाहिँ उनी एउटा चाहिँ हुन त अब अहिले यस्तो कुरा गर्न पनि हुँदैन, उनी चाहिँ एउटा सेल्फ मेड मान्छे हुन्। कर्णबाट हामी सबैले किन प्रेरणा लिनुपर्छ भने कर्ण भनेको एउटा भनाइ के छ भने उच्च कुलमा जन्मिनुपर्छ। अब अहिलेको दुनियाँमा उच्च कुल भन्ने कुरा केही पनि म्याटर गर्दैन। को उच्च, सबै उच्च कुलका हुन्। जो यो धरतीमा जन्म लिएको छ त्यो सबै उच्च कुलका हुन्। ती सबै एउटा चाहिँ राम्रो पुस्ताका हुन्। त्यसकारण कसैलाई सूतपुत्र भन्नु हुँदैन। त्यसकारण के हो भने हामीले कर्णको व्यक्तित्वबाट हामीले प्रेरणा लिनुपर्छ कि उनको चाहिँ बिगिनिङ एकदम हम्बल थियो, तर उनी आफ्नो क्षमताले, आफ्नो प्रतिभाले उनी अङ्गदेशको उनलाई राजा बनाइयो। त्यो कुनै उनलाई दया माया गरेर होइन। दुर्योधनले उनको चाहिँ क्षमता, उनको वीरता, उनको शौर्य, यो सबै कुराबाट प्रभावित थिए। त्यसकारण कर्णले आफ्नो त्यो मित्रता त्याग्न सक्दैन थिए, त्याग्न पनि हुँदैन। उनको एउटा लेभल अफ लोयल्टी दुर्योधनसँग थियो। भीष्म पितामहले त दुर्योधनको साथ त्याग्न सकेनन्, उनले पनि दुर्योधनकै तर्फबाट चाहिँ बाण उठाउनु पर्यो। आचार्य द्रोणले त, किनभने उनीहरूले भने कि हामी त दुर्योधन राजा हो, राजाको तर्फबाट लड्नु पर्यो, हामी जसको पक्षमा छौँ त्यसको पक्षमै लड्नु पर्यो, बिचमा चाहिँ हामीले आफ्नो लोयल्टी चेन्ज गर्नु भएन। त्यस कारण के छ, त्यो एउटा बाध्यता महाभारतका धेरै पात्रहरूमा त्यसको बाध्यता छ। तर के तपाईँ अघि हाम्रो घिमिरेजीले सही भन्नुभयो, के तपाईँ म त भीष्म पितामहलाई म घृणा गर्न सक्दिनँ, आचार्य द्रोणलाई म घृणा गर्न सक्दिनँ, त्यसै गरी कर्णलाई पनि घृणा गर्न सकिनँ। कर्णमा चाहिँ के छ भने त्यो किसिमको एउटा उसको अद्भुत चरित्र छ र वास्तवमा महाभारत आफैमा एउटा अद्भुत ग्रन्थ हो। जसरी त्यसमा वर्णन गरिएको छ त्यसको कल्पनाशीलता, फेरि सबै कुरा त्यसको सबै यो नठान्नुहोस् कि यो एकदमै इतिहास होइन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने महाभारत या रामायण यो कुनै हिस्ट्री बुक होइन, इतिहास होइन, यो महाकाव्य हो। तर यसमा अद्भुत परिकल्पना गरिएको छ। यद्यपि त्यसमा सामाजिक यथार्थहरू पनि रेखाङ्कित भएका छन्। कुनै पनि एउटा साहित्यमा त्यो बेलाको समाज, त्यो बेलाको संस्कृति, त्यो बेलाका व्यक्तित्वहरूको चाहिँ प्रकटीकरण हुन्छ, त्यसको रिफ्लेक्सन हुन्छ। त्यसकारण त्यो कुरा छ। तर यसलाई हामीले इतिहासको एउटा किताबको रूपमा पढ्यो भने हाम्रो गल्ती हुनेछ। त्यो एउटा महाकाव्य हो, त्यसमा कल्पनाशीलता छ, अद्भुत कल्पनाशीलता छ। पात्रहरू यसरी क्रिएट गरिएका छन् कि त्यो बडो सजीव जस्तो लाग्छन्। हामी सबैले, मैले त वास्तवमा साँच्चीकै भन्यो भने पहिलो ग्रन्थ मेरो हजुरबुवाले मलाई यो सबै पढाउनु भएको थियो, महाभारत। उहाँले त हरेक दिन मलाई एउटा एउटा उसको सुनाउनुहुन्थ्यो। त्यसपछि मेरो घरमा महाभारत मलाई एकदम आकर्षित गर्यो। मैले त्यो दसैँको बिदामा उसमा यो बिदाहरू हुन्थ्यो नि, बर्खे बिदाहरू, त्यसमा मैले यो सबै पढेर सिद्ध्याएको थिएँ। रामायणहरू पढेर सिद्ध्याएको थिएँ, स्कन्द महापुराणहरू। सौभाग्यवश चाहिँ के छ भने म त्यसरी हुर्केको व्यक्ति हुँ। त्यस कारण कर्णकोले मलाई आकर्षित गर्थ्यो, मलाई अर्जुनले पनि आकर्षित गर्थ्यो, द्रौपदीले पनि, द्रौपदीको जुन विद्रोह छ, द्रौपदीको जुन बौद्धिकता छ, त्यो पनि बडो इम्पोर्टेन्ट छ। यी महाभारतकालीन जुन पात्रहरू छन्, साँच्चीकै भन्यो भने त्यो एकदमै समकालीनता छ त्यसमा। रामायणको जस्तो धेरै त्यसमा चाहिँ कुनै व्यक्तिलाई धेरै ग्लोरिफाई पनि गरिएको छैन। रामायणमा चाहिँ के, रामायणले मलाई धेरै त्यति आकर्षित गरेन। त्यसमा एउटा व्यक्तिलाई धेरै महिमा मण्डित गरियो, एज if कि कुनै व्यक्तिमा कुनै कमजोरी नै हुँदैन जस्तो गरियो। तर महाभारतमा त्यो छैन। महाभारतमा कुन्तीलाई पनि एउटा रूपमा, आखिर कुन्तीको पुत्र हो नि त, उनको विवाहै नभइकन कर्णको जन्म भएको थियो नि त। एउटा चाहिँ वैवाहिक बन्धनमा नबाँधिकन जुन उनले सन्तान उत्पादन गरिन्, त्यत्रो शक्तिशाली सन्तान जन्म दिइन्, त्यसले चाहिँ के छ भने एउटा जुन मनोवैज्ञानिक जुन एउटा अन्तर्द्वन्द्व पैदा गर्दछ, त्यो बडो it's very interesting. त्यसै गरी पाँचवटा उ छन्, अभिमन्युको कुरा छ। र वास्तवमा के छ भने अहिले हामी, म त एज ए लयर म के भन्छु भने जस्तो हामी जेनेभा कन्भेन्सन भन्छौँ। जेनेभा कन्भेन्सन भनेको चाहिँ के हो भने ल अफ वार, युद्धको कानुनलाई त्यसले लिपिबद्ध गरेको छ। जस्तो निहत्थालाई गोली नहान्नु, बन्धक बनाएर हत्या नगर्नु, सुराकी भनेर कसैलाई नमार्नु, दूतलाई नमार्नु, यो कुराहरू त्यसमा छ। निहत्थालाई कुनै व्यक्तिले हर्स डी कम्ब्याट भन्छ नि जेनेभा कन्भेन्सनमा, कसैलाई यदि हतियार बिसाइसकेको छ भने, निहत्ता छ भने त्यसलाई हत्या गर्न मिल्दैन, त्यसमाथि आक्रमण गर्न मिल्दैन। त्यो कुराहरू चाहिँ के छ भने एउटा गजबको कुरा छ कि जेनेभा कन्भेन्सनले त 1949मा त्यो कोडिफाइड गर्यो, त त्योभन्दा धेरै हजारौँ वर्ष अगाडि महाभारतमा त्यो कुराहरू कोडिफाइड गरिएको थियो। यो कुरा is very important छ। वास्तवमा महाभारत पढ्दाखेरि कतिपय अहिलेको समकालीन राजनीतिका पात्रहरू पनि त्यहाँ झलझल्ती देखिन्छ। अहिले नेपालको राजनीतिमा शकुनी जस्ता पात्रहरू देखिन्छन्, त्यो तपाईँ पढ्दाखेरि त्यसलाई कनेक्ट गर्न सक्नुहुन्छ। कसरी चाहिँ के छ भने एउटा ठुल्ठुला विद्वानहरू कसरी चाहिँ बन्धक बनाइएका थिए, सबैले सत्ताको जय जयकार गर्न बाध्य हुनु पर्यो। द्रोण जस्तो व्यक्ति पनि सत्ताको पक्षमा लड्नु पर्यो। आज पनि धेरै बुद्धिजीवीहरू यस्ता छन् जो उनीहरूको सारा विद्वताको बावजुद, सारा बौद्धिकताको बावजुद आज सत्ताको सेवामा चाहिँ आफूलाई प्रस्तुत गरेका छन्, शकुनीको रूपमा आफूलाई प्रस्तुत गरेका छन्। सम्भावना भएका धेरै धेरै कर्णहरू छन् जो अनाहकमा चाहिँ के छ भने असत्यको पक्षमा लड्नु परिरहेको छ। धेरै द्रोणहरू छन्, धेरै भीष्म पितामहहरू छन् जो बाध्य भएर असत्यको पक्षमा लड्नु परिरहेको छ। आज चाहिँ के छ भने तपाईँले नेपाली राजनीतिसँग पनि, समकालीन राजनीतिसँग पनि महाभारतलाई कनेक्ट गर्न सक्नुहुन्छ, तपाईँले आइडेन्टिफाई गर्न सक्नुहुन्छ शकुनीको भूमिकामा को को छ भनेर तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। It's very interesting. र अब सिसनजीलाई म एकदमै बधाई दिन चाहन्छु। उहाँ चाहिँ प्रतिभाशाली मान्छे रहेछ। पहिलो उपन्यास यति मिठो लेख्नुभएको छ, उहाँको भाषा शैली एकदमै माझिएको छ। मैले पुरै पुस्तक चाहिँ म पढेर कुनै बेला फेरि म प्रतिक्रिया दिउँला, कुनै बेला यसको बारेमा एउटा छुट्टै पुस्तक चर्चा पनि आयोजना गर्नुहोला। त्यो विषयमा म अध्ययन गरेर, म तपाईँहरूलाई धेरैलाई थाहा छैन, म विद्यार्थी जीवनमा म पनि साहित्यकार हो। म चाहिँ के छ भने त्यो बेला मेरो करिब करिब लेखकमा नाम चलिसकेको थियो। म बिएलमा पढ्दाखेरि मेरो त्यो बेलाको साहित्यिक पत्रिकाहरू भनेको गरिमा, मधुपर्क, यो सबैमा मेरो कथाहरू छापिएको थियो। मलाई मान्छेले एउटा कथाकारको रूपमा चाहिँ मेरो केही कथाहरू अत्यन्त चर्चित पनि भएका थिए। तर अब त्यो चाहिँ त्यो मान्छे म आफै हुँ कि होइन जस्तो लाग्छ मलाई। त्यो बेला मैले यो सबै महाभारतहरू सबै पढेको थिएँ। त त्यस कारण के हो भने अब त्यस कारण साहित्यकारले मलाई जहिले पनि आकर्षित गर्छ र उहाँलाई म किन एउटा प्रशंसा गर्छु भने कि आज विदेशमा बसेर पनि उहाँ नेपाली भाषाको साहित्यको सेवामा आफूलाई समर्पित गर्नुभएको छ। विदेशको जीवन, म आफै अमेरिकामा म विद्यार्थीको रूपमा थिएँ। मैले अब म विद्यार्थीको रूपमा मात्रै भएँ, त्यहाँको जीवनको कठिनाइहरू, सङ्घर्षहरू मैले नजिकबाट देखेको छु। मान्छे स्ट्रगल गर्नुपर्ने हुन्छ त्यहाँ, यहाँको जस्तो गफ गरेर खान पाइँदैन। यहाँको जस्तो दिनभरि गफ चुटिरहेछ, दिनभरि बिजी छ, काम केही पनि छैन, आउटपुट केही पनि छैन, त्यस्तो हुँदैन विदेशको जीवन। तपाईँले चाहिँ के छ भने डेलिभर गर्नुपर्छ। तपाईँको चाहिँ के छ भने के तपाईँ पद दिएको छ, के ऊ छ, तपाईँले चाहिँ के छ भने ड्युटीमा त फोन समेत उठाउन पाइँदैन। यहाँ एउटा विदेशीले भन्थ्यो नेपालमा अल the time is खाजा टाइम, जतिखेर पनि टी ब्रेक भइरहेको हुन्छ। अफिसमा जानु जहिले पनि कहाँ जानुभयो, उहाँ चाहिँ चिया खान जानुभयो होइन। टेबलमा चाहिँ आफ्नो टोपी राखिदिएको छ भनेपछि हाकिम साहब हुनुहुन्छ, अफिसमै हुनुहुन्छ, तर हाकिमको टोपी मात्रै हुन्छ, हाकिम चाहिँ टाप कसिसकेका हुन्छ, त्यो टोपी चाहिँ सदाबहार चाहिँ त्यसमा राखिरहेको हुन्छ। कहाँ कहाँ जानुभयो चिया खान। अमेरिका बाहिरको जीवन त्यस्तो छैन, युरोपको जीवन त्यस्तो छैन, कठोर सङ्घर्ष छ। त त्यसको बावजुद पनि सिसनजीले यो it's a huge huge work, किनभने महाभारतलाई पढ्नु पर्यो, त्यसलाई डाइजेस्ट गर्नु पर्यो, त्यसलाई कन्टेक्चुअलाइज गर्नु पर्यो, त्यसलाई चाहिँ के छ भने आफ्नो भाषामा प्रस्तुत गर्न सक्नु पर्यो। त यो महाभारतको 1 लाख श्लोक हजारौँ पेजको ग्रन्थलाई पुरै डाइजेस्ट नगरिकन यो नोभेल बन्दैन। एउटा कुरा बुझ्नुहोस् त, कुन्तीको चरित्र के थियो, अङ्गराजको के थियो, कर्णको के थियो, द्रौपदीको चरित्र के थियो, महाभारतमा कसरी अन्तर्द्वन्द्वहरू देखिन्छ, मनोवैज्ञानिक अन्तर्द्वन्द्वहरू देखिन्छ। त यो सबै कुरालाई चाहिँ डाइजेस्ट गरेर मात्रै नोभेल लेख्न सकिन्छ। नोभेल लेख्ने कुरा भनेको धेरै चुनौतीपूर्ण छ, धेरै कठिनाइपूर्ण छ। नोभेल भन्ने कुरा त्यसै लेखिँदैन। त्यसमा चाहिँ के छ भने जीवन र जगतसँग व्यापक साक्षात्कार भएको हुनुपर्छ। The level of maturity एकदम हाई हुनुपर्छ, त्यसै ग्रन्थ तयार हुँदैन। त्यसकारण यो जुन उहाँले ग्रन्थ तयार गर्नुभयो, यो उपन्यास उहाँले लेख्नुभयो, म उहाँलाई बधाई दिन चाहन्छु। र म के पनि अपेक्षा गर्छु भने उहाँको कलम रोकिनु हुँदैन, त्यसमा चाहिँ निरन्तरता हुनुपर्छ।
नेपाली साहित्यले, नेपाली भाषाले उहाँबाट धेरै अपेक्षा गरेको छ। किनभने मैले उहाँको एक दुई पेज बिचबिचमा पढेँ, उहाँको त्यो राइटिङ स्किलले चाहिँ मलाई प्रभावित गर्यो, त्यो तान्यो। उहाँमा त्यो चाहिँ त्यो शैली छ। अब मैले पुरा पढ्न पाएको छैन, त्यो अर्कै कुरा हो, किन पहिला प्राप्त पनि भएको थिएन, यहाँ पढ्दा पढ्दै बस्दा बस्दै गरेँ। त्यसबाट के देखिन्छ भने एउटा सम्भावनायुक्त लेखक हो उहाँ, सम्भावना उहाँले बोक्नु भएको छ। र मलाई के लाग्छ भने उहाँमा एउटा ठुलो साहित्यकार बन्न सक्ने चाहिँ के छ भने व्यापक सम्भावनाहरू छ। म उहाँलाई पुनः बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
विश्वका भीमकाय ग्रन्थहरूमध्ये वेद अथवा रामायणपछि यो महाभारत पर्छ। मलाई लाग्छ संसारमा सबैभन्दा बढी भाषाहरूमा अनुदित र धेरैभन्दा धेरै पाठकहरूले पढेको सामग्री जस्तो मलाई यो लाग्छ। नेपालमै पनि हेर्दाखेरि एकपछि अरू मानिसहरूले रामायण र महाभारतका विभिन्न पाटा र पक्षको बारेमा आफ्नै जोडकोणले भनिआएको, लेखिआएको यस्तो समेत देखा पर्छ। म अहिले पनि राजेश्वर देवकोटालाई सम्झन्छु, जसले कर्णकै बारेमा एउटा गहिरो तर सानो, राजेश्वर देवकोटा अत्यन्त संक्षिप्तमा लेख्न सक्ने नेपाली साहित्यको, संस्कृत साहित्यको पनि विद्यार्थी भएको हुनाले एउटा विलक्षण प्रतिभा हुनुहुन्थ्यो। उहाँले मदन पुरस्कार पनि पाउनु भएको थियो उत्सर्ग प्रेममा। यस्तै गरी उहाँका अनेक कृतिहरू थिए, त्यसमध्ये एउटा कर्णबारे लेखिएको कृति चाहिँ म अहिले पनि तमतमाइदो गरी सम्झिन्छु। पछिल्लो पटक यी भाइले चाहिँ, अब म आफू विदेशमा छु, बाध्य भएर विदेश गएँ, त्यसपछि मैले यसको रचना गरेँ भन्ने सन्देश भिडियो मार्फत दिनु पनि भएको छ। बहिनीकै काखमा, दिदीकै काखमा म हुर्केँ भन्ने कुरा छ र दिदीकै यहाँ उपस्थितिमा हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। महाभारतभन्दा रामायण जेठो हो। रामायणले सभ्यताको एउटा पक्षलाई प्रस्तुत गर्छ, त्यसले राज्य छोड्ने होडबाजी देखाउँछ। दशरथका छोराहरूले सौतेनी कलहले गर्दा दशरथका छोरामध्ये एक राज्यको लागि आमा मार्फत अगाडि सारिन्छन्। अर्का छोरा जो राज्यका स्वाभाविक उत्तराधिकारी हुन्छन्, बाबुको वचन राख्नको लागि 14 वर्ष वनवास जान तत्पर हुन्छन्। यसले के देखाउँछ भने त्यो बेला राज्य ठोस रूपमा अगाडि आइरहेको थिएन। राज्य छोड्ने होडबाजी भनेको राज्य बलियो गरी बनिरहेको थिएन भन्ने सङ्केत हो। अघि दिनेशजीले पनि भन्नुभयो यो इतिहास होइन, काव्य मात्रै हो भनेर। वास्तवमा यिनीहरू काव्यहरू थिए, परिकल्पना थिए, तर यस्तो अभूतपूर्व र ब्रिलियन्ट विलक्षण परिकल्पना उनीहरू गर्थे, आजको मान्छेले त्यो कल्पना पनि गर्न सक्दैन। किनभने आजको मान्छेमा त त्यस्तो कल्पनाशीलता पनि खस्केर गएको हो कि जस्तो पनि मलाई लाग्छ। पश्चिमी जगतका मान्छेहरूले त निश्चय नै भयङ्करै परिकल्पना गरेका छन्, त्यही कारण उनीहरू अन्तरिक्षसम्म पुगेका छन्, अरू कुराहरू पनि भएका छन्, विज्ञान र प्रविधिले पनि ठुलो तरक्की गरेको छ। तर पूर्वका मानिसहरू चाहिँ पूजापाठमा अल्मलिएका र विकृति र विसङ्गतिमा फसेका, धर्म कर्मलाई पनि बेचेर खान थालेका हुन् कि भने जस्तो मलाई लाग्छ। तर यी जसले यो सिर्जना गरेका थिए, वेदलाई मुख टु मुख यहाँसम्म ल्याइयो, रामायणलाई हाम्रा आमाहरूले कण्ठ पारेका थिए। मेरो आमालाई रामायण कण्ठै आउँथ्यो, मेरो दाजु अघि दिनेशजीले भने जस्तो दैनिक रामायण पढ्नुहुन्थ्यो। यसरी त्यो महाकाव्य चाहिँ जीवन्त भएको थियो। त्यसपछि रामायणको महाभारतको कुरा आयो। महाभारतमा चाहिँ प्रतिस्पर्धा केमा भएको छ भनेदेखि राज्यको जो अस्तित्व हो, त्यो राज्यप्रतिको जो समर्पण भाव हो र राज्यको जो सोभरेन्टी हो, सार्वभौमिकता, त्यसलाई कुनै पनि हालतमा छोड्न सकिँदैन, छोडिँदैन। यसको अविभाज्यतालाई पनि कुनै पनि हालतमा छोड्न सकिँदैन, छोडिँदैन। महाभारतको झगडा चाहिँ यहाँ हो। रामायण र महाभारतमा त्यो फरक छ। रामायणमा राज्य छोड्ने होडबाजी छ। लक्ष्मणले पनि भन्छन् म यो मान्दै मान्दैन, यो आमाको कुरा हो, यो म मान्दै मान्दैन। तर दाजु भन्छन् होइन, यो त मैले वचन दिइसकेँ, हुनै सक्दैन। त्यसो भने म तिम्रो खराउ राखेर म राजपाट गर्छु, तिम्रो म एउटा निमित्त जस्तो, नायब जस्तो मात्रै म रहन्छु।
यस्तो भइरहेछ। तर महाभारतमा जसरी द्वन्द्व हुन्छ कौरव र पाण्डवहरूको बिचमा, पाण्डवहरूले अन्त्यमा त्यसो भने 5 गाउँ देऊ न त हामीलाई भइहाल्छ, त्यत्रो महाभारत छ, विशाल महाभारत, 5 गाउँ देऊ हामीलाई भइहाल्छ यो भन्छन् पाण्डवहरूले। 5 गाउँ त होइन, म 1 इन्च पनि दिन्न भन्छ दुर्योधनले। र दुर्योधनलाई खलनायकको रूपमा चाहिँ देखाइएको छ। यस्तो किन देखाइएको छ भने जुन मैले व्याख्या गरेँ, यो कोण बुझ्न नसक्ने मानिसहरूको सोचाइको धरातलले त्यस्तो भएको छ। वास्तवमा किन दुर्योधन त्यहाँ उभिन्छ भन्दा राज्य भनेको अविभाज्यता हुन्छ, योसँग सार्वभौमिकता हुन्छ। अविभाज्य राज्यलाई कुनै पनि बहानामा र कुनै पनि कारणले म विभाजनमा जानै दिन्न, दुर्योधनको स्ट्यान्ड यहाँ हो। तर बिचरा अब दुर्योधन खलनायक हो भनेर साहित्यकारहरू ठुल्ठुला विद्यावारिधिहरू गर्छन् यो उपमहाद्वीपमा, त्यो भ्रम हो। समाजको विकासको नियम नबुझ्ने अनाडीहरूको कुरा हो त्यो। त्यसकारण साहित्य र सामग्रीलाई पनि समाज विकास सँगसँगै बुझ्ने र व्याख्या गर्ने प्रचलन भयो भने हाम्रो जुन दिमागको बोधोपना छ त्यसमा अलिकति चुस्तता आउँछ। दिनेशजीले यति कुरा त भन्नुभयो, म छक्क परेँ, यति पनि यहाँ त भन्दैनन्। यो त काव्य मात्रै हो, यो कुनै इतिहास होइन। महाभारत रामायण कुनै इतिहास होइन, परिकल्पना हो। वास्तवमा यो मिथ हो। मैले कति ठाउँ भनेको छु, तँलाई म देखाइदिउँला पनि भन्थ्यो एउटा लठुवाले त, के देखाउँछस् भनेको जनकपुर आइस भने छोड्दिनँ भन्थ्यो। अब सीतालाई जमिनमा खोदलेर पाएको भनेको छ, त्यसो भने त आमाको गरिमै सिद्धिको नि त। जमिनमै सीता पाइने भने आमाले के गर्छन् त्यसो भने? यतातिर मैले भन्न खोजेँ, बत्तै बत्तै पनि भन्दै थिएँ, कुटे खाइन्छ भन्ने मलाई थाहा थियो, कुटे त खाइहाल्नु। अब दिनेश जिल्ला भन्दा भन्दै ठोकिदिए, वकालत पनि गर्नु नहुने स्थिति आइसक्यो। त्यसो भने के गर्ने त त्यहाँ गएर श्रीमानलाई ढोक्ने मात्रै, त्यो त न्यायकर्मीको धर्म होइन। त्यो भएको हुनाले राज्यको अविभाज्यतालाई म कम्प्रोमाइज गर्न सक्दिनँ। हरेक पात्रको बारेमा पनि अघि उहाँले भन्नुभएको छ, हरेक पात्रका आफ्ना प्रवृत्तिहरू छन्। एकजना युवती जितेर लगे पाण्डवहरूले, कुन्ती छाप्रोमा थिइन्, लिएर गएपछि हेर त आमा हामीले के लिएर आयौँ मात्रै के भनेकी थिइन्, कुन्तीले बाँडेर खानु भनिदिन्। वास्तवमा ती द्रौपदी थिइन्, बाँडेर खाने अवस्था थिएन, त्यो फल थिएन। तर आमाले बाँडेर खाऊ न तिमीले ल्याएको, आमा त महान हुन्छन्, मै खान्छु त आमाले कहिले पनि भन्दैन, सन्तानलाई नै खाऊ भनिदिनु। आमाको धर्मै यो थियो र अहिलेसम्म छँदैछ। हामी पो यस्ता राक्षस निस्क्यौँ त, आमालाई पनि कुटेर बाउलाई पनि कुटेर अंश लिने हामी पो यस्ता भयौँ। तर हाम्रा आमाहरू त यस्ता थिएनन्। भन्दा पनि हिजो टर्कीबाट एउटा फोन आयो, डाक्टर साहब यो चाहिँ बोल्न छोड्नुहोस् है, मलाई त आमैले चरम दुःख दिएको छ। फर्किएर हेर्ने के हो आँटे, आमाहरूले पनि गति छोड्न थाल्यो कि क्या हो भने जस्तो पनि मलाई लाग्यो। तर ती द्रौपदी थिइन्, यसरी साझा पत्नीको रूपमा उनी गइन्। तर यसले एउटा सङ्केत गर्छ, त्यति बेला महिलाहरूको प्रभुत्व माथि थियो र बहुपति प्रथा चाहिँ समाजमा विद्यमान थियो। यसरी चिजलाई देखाइन्छ। महाभारतको शान्ति पर्वमा राज्यको बारेमा पनि उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ अघि चोरी थिएन, फटाइ थिएन, बदमासी हुँदैन थियो, त्यसपछि राज्यको पनि व्यवस्था थिएन, राज्यको परिकल्पना पनि थिएन। यसले के देखायो भनेदेखि यो कालमा आएर राज्य प्रादुर्भाव भयो, योभन्दा अगाडि राज्य नै थिएन। अब त्यो हो पनि, किनभने जहाँ अपराध हुन्छ, जहाँ मानिसहरूले पाप गर्छन्, त्यसलाई व्यवस्थापन गर्नको लागि राज्यको परिकल्पना गरिएको हुन्छ। यी विभिन्न पाटा र पक्षहरू त्यहाँ आइरहेका थिए। अघि नियोग प्रथाद्वारा पाण्डवहरू पनि नियोग प्रथाद्वारा जन्मिएका थिए, त्योभन्दा अगाडि कर्ण जन्मिएका थिए। तर बिचरा कर्ण चाहिँ कोपमा परे, किनभने कर्णको बाबु देखाउन सकिने स्थिति भएन र उसलाई समुद्रमा फालियो। एउटा सुत परिवारले, एउटा माझीको परिवारले त्यो कर्णलाई पालेर डेभलप गरियो। तर उसँग राजोचित संस्कार, बाई बर्थ मानिसहरूमा कतिपय संस्कारहरू आउँछन् भन्ने कुरा त्यहाँ हो। जुन ब्लडबाट आइएको हुन्छ त्यो ब्लड अनुसारको पारिवारिक जुन संस्कार हो, जुनसुकै परिवारमा हुर्किए पनि त्यो वहन गरिन्छ भन्ने कुरा त्यहाँ देखाइन्छ। कर्णले जीवनभर अनेक सङ्घर्षहरू गर्छन्, तर उनले एउटा कुरा चाहिँ कहिले पनि छोड्दैनन्, त्यो भनेको चाहिँ निष्ठा हो। जुन अघि दिनेशजीले यहाँ भन्नुभयो, यहाँ अहिले निष्ठा छोड्ने होडबाजी छ, बौद्धिकहरूले बौद्धिक भूमिका खेल्न पाइरहेका छैनन् अथवा उनीहरू त्यस्तो भूमिका खेल्न चाहँदैनन्। तुच्छ स्वार्थको कारणले उनीहरू आफ्नो बौद्धिक भूमिकामा खरो उत्रिन सकेका छैनन्। यो चिन्ताको विषय हो, यो खेदजनक विषय हो। कर्णलाई पनि अनेकचोटि भनिन्छ, तिमी सम्झौता गर्न सक्छौ, तिमी समूह परिवर्तन गर्न सक्छौ, त्यसपछि तिमीले प्रतिष्ठा र इज्जत पाउने सम्भावना बरकरार रहन्छ भन्दा त्यो कुरा म गर्न सक्दिनँ, मित्रघात मबाट हुन सक्दैन। तर यहाँ त छिनछिनमा मानिसहरूले आफ्नो आस्था बदल्छन्, छिनछिनमा मानिसहरूले आफ्नो गुट बदल्छन्। हिजोसम्म एउटा मानिस एउटा गुटमा हुन्छ, अर्को मानिस अर्को गुटमा पुगिराखेको हुन्छ, आज एउटा पार्टीमा भइरहेको हुन्छ, आज एउटा विचारमा भइरहेको हुन्छ, रात दिन महाभारतको अध्ययन गरिरहेको हुन्छ। बेटर यस्ता फटाहरूले त घरमा महाभारत नराखेकै राम्रो। त्यो चिजको एउटा द्वन्द्वलाई चाहिँ यस्ता सामग्रीहरूले ल्याइराखेको हुन्छ र यो जोडकोणबाट चिजलाई हामीले बुझ्ने, व्याख्या गर्ने यो गऱ्यौँ भने धेरै राम्रो हुन्छ। गत वर्ष म पुणेमा पुगेको थिएँ एउटा प्रेजेन्टेसनलाई लिएर। त्यहाँ पुगेपछि मैले यो कर्म गर्दै जाऊ फलको आशा नगर भन्ने जुन गीताको बाणी छ, अघि अनेक पर्वको बारेमा कुरा गरियो महाभारतमा, त्यसमा एउटा यो गीता पर्छ र धेरैभन्दा धेरै मानिसहरूले पढेको, कैयौँ मानिसहरूले आदर्शको रूपमा मानेको यो खण्ड पर्छ। त्यहाँ गीतामा विद्यावारिधि गरेका बम्बे युनिभर्सिटीका एकजना प्रोफेसरको प्रस्तुति रहेछ। त्यो सुन्दाखेरि पो म छाँगड खसेँ। आजसम्म हामीले गीताको सार पढेको कर्म गर्दै जाऊ फलको आशा नगर, कर्म मात्रै गर्ने फलको आशा नगर्ने सबै किन गर्नु पर्यो? त्यहाँ प्रकाशक छ, ऊ त्यहाँ लेखकको दिदी छ, लन्डनमा लेखक छ, हामी यतिका मानिसहरू छौँ, यसको केही पनि फल आउँदैन भने किन कर्म गर्ने त? झुटो हो। सबै कर्म किन गरिन्छ भने त्यहाँबाट फल आउँछ, यो भनियो। तर वास्तवमा गीताको सार चाहिँ के रहेछ भने, जुन कुरा मैले त्यहाँ गएर बुझेँ, गीताको सार यस्तो थियो। गीताको सार भनेको कुनै पनि गलत कामको नतिजा कहिले पनि सही हुँदैन। यो चाहिँ गीताको सार हो। जस्तो काम गर्यो त्यस्तो परिणाम हात लाग्छ, गीताको सार। त्यसकारण हामीले सकेसम्म गलत काम गर्नु हुँदैन। गलत काम चोरी गरे, फटाइ गरे, ढाँटे, छले अनि म ठुलो मान्छे भएँ भनेर कसैले सोचेको छ भने तत्काल ठुलो भएको हुनसक्छ। प्रधानमन्त्री पनि भइन्छ, यहाँ मन्त्री पनि भइन्छ, राजदूत पनि भइन्छ, तर इज्जत पाइँदैन। यहाँ मैले देखेँ भाइहरूले हाम्रो बारेमा भनेको, आफ्नै बारेमा भनेको कुरा त आफैले भन्नु हुँदैन भन्ने छ, तर म त्यसबाट निकै नै वास्तवमा भावुक भएँ। विश्वविद्यालयले मलाई एउटा सुविधा दिएन, एउटा सेमिनारमा 35 वर्षमा पनि सहभागी गराएन, राज्यले एक ठाउँमा पनि मूल्याङ्कन गरेन, समाज पनि त्यस्तै किसिमले मुख मोडेर हिँड्थ्यो। तर भाइको त्यो मूल्याङ्कन देख्दाखेरि मलाई अनौठो त लागेन, तर कसैले कसैले त हेरिराखेको हुँदो रहेछ नि त। आज राज्यले हेरेन, विश्वविद्यालयले हेरेन, समाजले त हेऱ्यो। समाजमा म जब निस्किन्छु कुनै मन्त्रीको, कुनै प्रधानमन्त्रीको भन्दा कम इज्जत आफूले अनुभूति गर्दिनँ, भइगयो नि त। नियुक्ति पत्र लेखेरै दिनुपर्छ भन्ने के छ र? अर्काले अदालतमा हालिदिइहाल्छ, भोलि त्यो बदर भइहाल्छ। अनि त्यस्तो नियुक्ति लिएर हिँडेको के अर्थ भयो? भर्खरै म कतार पुगेको थिएँ, यो भाइको युकेको कुरा आइरहेछ। कतार र युकेको बिचमा केही नभए 50 डिग्रीको फरक पर्छ। युकेमा माइनससम्म हुन्छ वेदर भनेदेखि कतारमा 55 डिग्री प्लस हुन्छ। यस्तो हिमालयको काखमा हुर्केका हाम्रा छोराछोरीहरू कसरी बेल्चा खन्छन् होला, कसरी पसिना बगाउँछन् होला, यो कल्पना पनि गर्न सकिँदैन। यस्तो किन भइरहेछ? आज हाम्रा छोराछोरीहरू त्यस्तो ठाउँमा गएर जीवनलाई बाजीमा राखेर, म एउटा ठुलो एपार्टमेन्ट बन्दै गरेको ठाउँमा पुगेँ, त्यो ठाउँमा मैले काम गर्ने यस्ता यही उमेरका भाइहरूको अनुहार हेरेँ, स्तब्ध भएँ म। चारैतिर बालुवा छ। अहिले त म शीतल मौसममा पुगेको थिएँ, तर 55 डिग्री त कल्पना नै गर्न सकिँदैन। 15 मिनट बाहिर घाममा अन्डा राख्यो भने पाक्छ त्यहाँ। त्यहाँ कसरी मान्छेले बेल्चा खन्दो हो, कसरी बेल्चा चलाउँदो हो? त्यसकारण राज्यको अविभाज्यता, राज्यको समृद्धि, सही नेतृत्व आवश्यक पर्छ भन्ने कुराको सन्देश महाभारतले पनि दिन्छ। त्यसमध्ये एउटा कर्ण हो। त्यही पात्रलाई चाहिँ भाइले छनौट गरेर, सायद भाइले भनिरहेछ आमा बाबुको समीपमा म रहन सकिनँ, त्यसपछि दिदीको काखमा म हुर्केँ, सायद त्यही कारण आफू अनुकूलको पात्र भएको हुनाले यो उपन्यासको परिकल्पना गरिएको हो कि भन्ने हामी सामान्य आकलन गर्न सक्छौँ। गहिरेर भन्नको लागि त दिनेशजीले भने जस्तो मैले पनि यो पढाएको छैन, आजै देखेको हो यो।
त्यसकारण यो भित्र गएर त त्यस्तो कुराहरू केही पनि भन्न सकिँदैन। त्यस कारणले म निष्कर्षतिर आएर के भन्छु भने, जब हामीले वेद पढ्नुपर्छ, जब हामीले रामायण पढ्नुपर्छ, जब हामीले महाभारत पढ्नुपर्छ, त्यसलाई चाहिँ इतिहासको सापेक्षतामा पढियो भनेदेखि, किनभने महाभारतमा हाम्रै यहाँ जुन बेला महाभारत भइरहेको थियो भारतवर्षमा, यहाँ किराँत काल थियो भन्ने छ र किराँत पात्रले त्यो महाभारतको युद्धमा सहभागिता पनि जनाएको छ, तर उसलाई त्यो युद्धमा सहभागी हुन दिएको थिएन। किनभने यदि ऊ सहभागी भएको खण्डमा जो पट्टि ऊ लागेर लड्छ त्यसैको जित हुन्छ भन्ने कृष्णलाई थाहा थियो। उनी धेरै कुटिल थिए, त्यसकारण उनको टाउको काटेर रुखमाथि झुन्डाइयो। उनले भने मेरो एउटा मलाई काटिदिनु ठिकै छ, तर मेरो एउटा रहर चाहिँ पुरा गरिदिनु पर्यो कृष्णजी भनेपछि के हो तिम्रो रहर? म महाभारतको युद्ध हेर्न चाहन्छु। भइगयो भने टाउको काटिदिए, रुखको टुप्पामा त्यो टाउकालाई राखिदिए। उनले सिङ्गो महाभारत युद्ध हेरे। अन्त्यमा पाण्डवहरूको बिचमा प्रतिस्पर्धा भयो, यो युद्धमा कसले जित्यो? धनुर्धर अर्जुन भन्थे यो त मैले नै हो। गदाधर भीमसेन भन्थे मेरो गदाले सारा कुरा निर्णय गर्यो, यो त मैले नै जितेँ। अरू भाइहरू पनि भन्थे यसमा मेरै भूमिका निर्णायक भयो। अन्त्यमा कसले जितेको फैसला पनि सुनाउनु पर्ने भयो, श्रीकृष्णले नै। सबै गएर सोधे, श्रीकृष्णजी यसमा कसको वास्तवमा निर्णायक भूमिका रहेको? यो त कसैले पनि भन्न सक्दैन। रुखमा एउटा पात्र छ, त्यसले मात्रै यो कुरा भन्न सक्छ। जाउँ गएर सोधौँ कसले जितेको। आएर सोधियो, बाबु यसमा कसको के भूमिका रह्यो? सबै पाण्डवहरू त भन्छन् मैले गरेको, उसले गरेको, यसमा कसको भूमिका के रह्यो भनेर सोधेपछि त्यो टाउको झुन्डिएको पात्रले भन्यो, यो युद्धमा त मैले दुईटा वस्तु मात्रै देखेँ। एउटा मैले श्रीकृष्णको चक्र त्यो देखेँ, मूलत त्यही नै देखेँ मैले। बेला बेला म द्रौपदीका जटाहरू एकदम फिजाएको र राक्षस जस्तो मोडामा बेला बेलामा द्रौपदीको म एउटा त्यो झाँको चाहिँ देख्थेँ मैले, अरू कुरा यहाँ केही पनि देखिनँ भनेपछि सबै ठन्डा भए। यसले के देखायो भनेदेखि नेपाल सानै मुलुक भए पनि त्यही बेलादेखि निर्णायक मुलुकको रूपमा रहेर आयो। यसको सोभरेन्टी थियो, यसले निर्णायक भूमिका खेल्न सक्थ्यो, यसले निर्णायक भूमिका गर्न चाहन्थ्यो, तर त्यही बेलादेखि यसलाई यसको भूमिका खेल्नबाट पनि रोकेर राखिएको भन्ने कुरा यो घटनाले समेत पनि देखाउँछ। महाभारतबाट हामीले ग्रहण गर्नुपर्ने कुरा चाहिँ यो हो। यो तरिकाले हामीले रामायण होस्, महाभारत होस्, जस्तो रामायणमा सीताको कुरा गरिएको छ त्यहाँ पनि त्यही कुरा आउँछ। सीतालाई राक्षसले हरण गरेर लैजान्छ, रामचन्द्रले मुस्किल शक्ति प्रयोग गरेर उनलाई फिर्ता लिएर आउँछिन्, अन्त्यमा सीता गर्भवती हुन्छन्, त्यसपछि उनलाई बात लाग्छ, जङ्गलमा लगेर छोडिन्छ। एउटा अबला नारीलाई अघि हाम्रो दिनेशजीले भने जस्तो महिमा मण्डन गरिएको छ रामचन्द्र भगवानको, त्यसको एउटा आयाम छ। सीता निर्दोष छिन् भन्ने कुरा सत्य छ, तर उनलाई जङ्गलमै लगेर छोडिएको छ को मतलब के हो? यसको मतलब हो त्यो बेला उत्तरार्धमा, रामायणको उत्तरार्धमा क्रमशः महिलाहरूको जो अस्तित्व र अस्मिता हो त्यो खस्किन लागेको छ, ओह्रालो लागेको छ त्यो, र बात लाग्न थालेको छ। एकनिष्ठताको कुरा जङ्गलमा लगेर छोड्ने भनेपछि पुरुषमा निर्दयता हुर्किन थालेको छ, महिलाहरूको अबलापन देखा पर्न थालेको छ र उनीहरू उपेक्षित हुन थालेका छन्, जुन सत्य अहिले पनि जिउँदैछ। अहिले पनि महिलाहरूको एउटा स्थिति छ, छोरीहरूको एउटा स्थिति छ, छोराहरूको एउटा स्थिति छ, छँदै त छ। यी सब कुराहरूको सन्दर्भमा हामीले रामायण, महाभारत, वेदसम्मलाई पनि अध्ययन गर्न सकेको खण्डमा समाजमा हाम्रा प्रस्तुतिहरू सार्थक हुनेछन्, प्रभावकारी हुनेछ र मानिसहरूले सुन्नेछन्। यतातिर यो सामग्रीले थोरै पनि योगदान गर्न सकेको खण्डमा आज जुन रिपोर्टर्स क्लबमा हामीले यति समय बितेका छौँ त्यो सार्थक र वाञ्छिक समेत पनि हुनेछ। उहाँले उत्तरोत्तर रूपमा यस्तो सिर्जनाको काम जारी राख्नुभएको खण्डमा फेरि पनि हामीहरू यसरी एकत्रित हुने नै छौँ र चर्चा परिचर्चा गर्ने नै छौँ। अन्त्यमा लेखकको यस सामग्रीको पूर्ण सफलताको त्यहाँ पनि बिचरा पसिनै बगाइराखेको होला, विदेशमा त मान्छेले अरू के बगाउन पाउँछ र, दिनेशजीले भनिहाल्नुभयो त्यहाँको नियति के छ भनेर। उहाँको सुस्वास्थ्य र दीर्घायुको समेत कामना गरेर अवसरको लागि सबैमा म धन्यवाद ज्ञापन गरेर बिदा लिन चाहन्छु। नमस्ते।